यसरी चाहिँ अहिले श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङ, त्यति मात्र नभएर निर्वाचन क्षेत्र सुनसरी निर्वाचन क्षेत्र 1बाट श्रम संस्कृति पार्टीको प्रत्यक्षतर्फको उम्मेदवार पनि हुनुहुन्छ र उहाँले अहिले मतदानको लागि यसरी आउँदै हुनुहुन्छ आमालाई लिएर।
अब आज त म भोट माग्दिनँ, यति चाहिँ भन्छु के अरे शान्ति होइन, पूर्ण तरिकाले निर्वाचन सुसम्पन्न गर्नु हरेक नागरिक दायित्व हो। जनताले निर्णय गर्नु जे गर्नुहुन्छ त्यही निर्णय नै सबैले स्वीकार गर्नुपर्छ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज स्पेसली तपाईँहरूलाई म धरानको अत्यन्त चर्चित निवर्तमान मेयर हर्क साम्पाङले मतदान गर्ने स्थल जुन कार्मेल हाई स्कुल यो धरान 18मा छु र अहिले चाहिँ ठ्याक्कै 7 बजिसकेको अवस्था र मतदान सुरु भइसकेको छ। सुरक्षाकर्मीहरू यसरी परिचालित हुनुभएको छ र मतदानको यो लाइन अहिले त्यस्तो खासै देखिएको छैन, हुन त अलिक पछि देखिएला, तर अहिले चाहिँ यसरी शान्तिपूर्ण रूपमा सुचारू भएको छ। तर यहाँनिर चाहिँ अलिकति थोरै मिसअन्डरस्ट्यान्डिङ के भइदियो भने मिडियाकर्मीहरूलाई यहाँबाट पनि चाहिँ भिडियो खिच्न नदिने जस्ता कुराहरूले निकै एउटा सिर्जना गर्यो, त्यो अवस्था सिर्जना गर्यो। तर केही छैन, अहिले हामी निर्वाचन अधिकृतसँग कुरा गरिसकेका छौँ र उहाँबाट हामीले अनुमति पाएर यसरी हामीले चाहिँ भिडियो खिचिरहेका छौँ। र अहिले यहाँले देखिरहनु भएको छ कार्मेल हाई स्कुलको यो ठाउँमा अहिले यो यहाँनिर चाहिँ अहिले मतदाताहरूको केही फाटाफुटो उपस्थिति छ भने अहिले सुरु भइसकेको छ मतदान र अत्यन्त प्रतीक्षाको घडी अत्यन्त महत्त्वपूर्ण यो अवस्था छ, किनभने यहाँनिर अहिले मतदान सुरु भएको छ, शान्तिपूर्ण रूपमा मतदान सुरु भएको छ र यो मतदानले एउटा चाहिँ देशमा जो चाहिँ एउटा परिवर्तन र देशमा एउटा साँच्चै सुन्दर भविष्य तपाईँ हाम्रो मतले सुनिश्चित गर्नेछ भन्ने लागेको छ। र यसरी अहिले मतदान स्थलबाट म प्रत्यक्ष यहाँलाई जानकारी दिइरहेको छु र आज विभिन्न ठाउँको मतदान स्थलहरूमा पुगेर यहाँको बारेमा र यो मतदान स्थलको बारेमा जानकारी दिनेछु र यसको लागि मसँगै रहनुहोला है त। अहिले यसरी मतदाताहरू आउँदै हुनुहुन्छ र यसमा अहिले तपाईँहरू देख्नुहुन्छ 2472 जना मतदाता रहेको यो कार्मेल हाई स्कुलको यो मतदान स्थलमा छौँ हामी होइन। यहाँनिर चाहिँ अहिले मतदान गरिसक्नु भएको छ हाम्रो नवीन दाई र उहाँ यसरी निस्किँदै हुनुहुन्छ र यो यतातिरबाट एक्जिट हुने ठाउँ रहेछ होइन, सिधै एक्जिट चाहिँ यता बाहिरबाट रहेछ। उहाँहरू यसरी मतदान सकेर निस्किँदै हुनुहुन्छ र अहिले निर्वाचन प्रहरी परिचालन भएको छ र सुनसरी जिल्लाको अति संवेदनशील मतदान स्थल धरान 5 रहेको छ। धरान 5 को हिमाली मावि, जहाँ चाहिँ सुरक्षाको दृष्टिकोणले अति संवेदनशील सूचीमा परेको छ भने यो त्यस्तो खालको होइन। र अहिले यहाँनिर चाहिँ अत्यन्त शान्तिपूर्ण रूपमा मतदान सुरु भइसकेको छ र मतदाताहरूले मतदान गरेर पनि निस्किसक्नु भएको छ। यो दृश्य यहाँलाई मैले कार्मेल हाई स्कुलबाट देखाइरहेको छु र स्पेसल्ली यो ठाउँमा निवर्तमान मेयर हर्क साम्पाङको मतदान गर्ने स्थल भएकोले पनि विशेष गरेर म यहाँलाई यहाँ केन्द्रित गरेको हुँ। दर्शक महानुभाव, यतिखेर निवर्तमान मेयर हर्क साम्पाङ उहाँको आमालाई लिएर आउँदै हुनुहुन्छ, यहाँ अहिले देखिरहनु भएको छ। ल
है सबैजनाले।
83 वर्षीय आमा लिएर आउँदै हुनुहुन्छ उहाँ यसरी।
दिदी
यहाँ अब हामी चाहिँ अध्यक्षबाट सुरु गरेर हैन, आमाबाट सुरु गरेर मात्रै भोट लगाउँ भनेर।
निवर्तमान मेयर हर्क साम्पाङ मतदान गर्न आमा लिएर आउँदै हुनुहुन्छ यहाँ, 83 वर्षीय आमा।
आमालाई लिएर
यसरी चाहिँ अहिले श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङ त्यति मात्रै नभएर निर्वाचन क्षेत्र सुनसरी निर्वाचन क्षेत्र 1बाट श्रम संस्कृति पार्टीको प्रत्यक्षतर्फको उम्मेदवार पनि हुनुहुन्छ र उहाँले अहिले मतदानको लागि यसरी आउँदै हुनुहुन्छ आमालाई लिएर। यो दृश्य यहाँहरूलाई मैले कार्मेल हाई स्कुलको दृश्य यहाँलाई देखाइरहेको छु।
कताबाट हो अब?
हेरेर यहाँबाट हामीले
डह्रो हुनुहुन्छ, पक्रिनुपर्छ ल यो लिउँ त।
मैले भन्दा पनि यहाँ खै यहाँ को हुनुहुन्छ?
ल तपाईँले उहाँले उहाँलाई
कति कति नम्बरमा?
के काटिदिन्छ?
होइन,
त्यहीँ खोज्दा भइहाल्छ नि, त्यो काटिदिन्छ त
यसबाट तपाईँले आइडी खोज्नुहोस् न।
यहाँ भइहाल्छ।
छ त यहाँ डाटामा यिनीहरू छ त।
त्यो त दलको हो कि
यहाँ यहीँनिर
सिरियल नम्बरबाट गर्छ होला नि।
आमालाई त डाइरेक्ट होला नि त।
यहीँबाट
अब
यहाँबाट हजुरले अब आमासँगै जानुहुन्छ, यहीँबाट सजिलो हुन्छ कि हजुरलाई?
सजिलो हुन्छ यताबाट। निहुरिनु पर्छ कि
त्यो अलिक सानो छ
ए यो निउरी नै बोकाउनु
त्यो माथिल्लोपट्टिबाट,
नभए यताबाट लग्नु न, सजिलो हुन्छ।
यहाँ तल्लोपट्टिबाट यसो गरौँ ल,
कतिमा हो यहाँबाट?
यताबाट जाउँ हौ।
यताबाट
यो के हो, महिलाको होइन? ल यताबाट
होइन, यो छेउबाट सजिलो
सहज माथिबाट लैजाउँ।
त्यो कता निउरी हिँड्नु?
यो छेउबाट ल।
हजुर हजुर,
अहिले यसरी चाहिँ प्रतिनिधि सभाका उम्मेदवार श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष चाहिँ अहिले हर्क साम्पाङले आफ्नो आमासहित जाँदै हुनुहुन्छ उहाँ अहिले मतदानको लागि।
दर्शक मित्रहरू, तपाईँलाई मैले भने अघिदेखि यहाँ अलिकति समन्वय भएको छैन। र यो निवर्तमान त्यसै गरी वार्ड नम्बर 17मा उमा भट्टराई, त्यसै गरी वार्ड नम्बर 15मा सुजिन तामाङ जहाँ चाहिँ प्रत्यक्ष उम्मेदवारहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ संसदका साथ सहकर्मीहरूले भिडियो क्लिप गरिरहेको छ। के भन्दाखेरि अलिकति
अब।
सहजीकरण गर्नुपर्नेहरू सहजीकरण भएको हामीले यसमा दर्शक मित्रहरू, यतिखेर कार्मेल हाई स्कुल धरानबाट छ र जहाँ चाहिँ प्रत्यक्ष उम्मेदवार हर्क साम्पाङले आफ्नो आमा 83 वर्षको आमालाई बेहोराएर मतदान गर्नको लागि प्रवेश गरिसक्नु भएको छ। सुरुवाती चरणमै मैले यहाँसँग जानकारी लिएको थिएँ, हामीले अलिकति कडाइ गरेको थियौँ स्वच्छताको अलिकति र विशेष गरी यो कमजोरी भनेको निर्वाचन अधिकृतको कार्यालय सुनसरी 1बाट चाहिँ सक्रिय नआएको अलिकति जस्तो लाग्यो। या निर्देशन पालना नभएको हो कि पक्कै पनि समन्वय नभएको जस्तो लाग्यो। यस्ता खालका हरकतदेखि चाहिँ अलिकति हामी म त एक आक्रोशित व्यक्ति हो र।
संविधान कानुनलाई मान्नेका प्रवृत्ति पनि संविधान कानुनलाई पालना गर्ने काम चाहिँ निर्वाचन अधिकृत कार्यालयको हुन्छ। उनीहरूले सर्वपक्षी सर्वदलीय बैठक हुँदाखेरिको अवस्थामा यी शर्तहरू गर्ने भनेर निर्णय समेत भइसकेको अवस्थामा लाइन बाहिर कहीँदेखि अगाडि र त्यस्तो खालको उम्मेदवारहरूको टिकट गरिदिन पाउने उम्मेदवारहरू प्रवेश गर्नु भएन देखिको अवस्था अलिकति कडा गरिएको र सञ्चारकर्मीहरूको झोला समेत खोतल्ने गरेको, त्यहाँनिर के बमहरू बोकेको हुन्छ, सञ्चारकर्मीको झोलामा बम होइन मोम बोकेको हुन्छ मोम। त्यस कारणले गर्दाखेरि पनि अलिकति निर्वाचन अधिकृत कार्यालय संचालक एकबाट राम्रोसँग समन्वय गर्नको लागि पनि म के गर्न दिन चाहन्छु। बाल अधिकारको कुरा गर्दाखेरि 5 बुँदे सहमति गरेर धरना दिएको म पनि धरना दिन आउँछु। भोलिको दिनमा मतगणना गर्दाखेरि गर्दाखेरि कसैले पनि उहाँहरू समस्या गर्दैन। यसभन्दा अगाडि निर्वाचन अधिकृत कार्यालयले हामीले पत्र संविधान गर्दाखेरि बोलाउनु यसरी चाहिँ सहयोग गर्नुपर्छ भनेर भन्ने, तर अहिले यो कुराहरू के गर्दाखेरि उनीहरूले त्यो चाहिँ अति भएको छ। त्यस कारणले गर्दाखेरि पनि यो कुराहरूमा चाहिँ अलिकति उहाँ फेरि पनि अब
होइन कि तपाईँहरूलाई भनेकै छ त, त्यहाँदेखि त्यो लाइनबाट पछाडि खिचिदिनु न, सकिहाल्छ कुरा। पाँच होइन, तपाईँ एक मिनटमा लाउनुहुन्छ क्या, एक मिनटमा लाउनुहुन्छ गेटमा यो लाइनभन्दा पछाडिबाट खिच्ने क्या, त्यो चाहिँ बुझिदिनु पऱ्यो नि त हौ तपाईँहरूले। होइन, तपाईँहरूकै मान्छेले बनाएको नियम हो, दलकै मान्छेले बनाएको नियम हो। तपाईँहरू चाहिँ त्यो लाइनभन्दा पछाडिबाट खिच्ने क्या, सबैको हो नि हजुर, सबै तपाईँलाई नै गेट त्यहाँ पछाडिबाट क्या, लाइन पछाडिबाट क्या हजुर, लाइन पछाडि, लाइन पछाडि, लाइन पछाडि। त्यो बुझेको छ, तपाईँ हाम्रै दल हो, छोडिदिनु त्यो कुरा नगर्नु। तपाईँ बेसी नबोल्नु। तपाईँहरूलाई चाहिँ नि हामीले भनेको लाइनभन्दा परबाट खिच्ने हो। हजुरहरूले गेटमा कसैले रोकेको छैन, तपाईँ लाइनमा जाने, त्यहाँबाट खिच्ने, जबरजस्तीको कुरो होइन, बनाएको नियम मान्नुपर्छ बस।
अहिले निवर्तमान मेयर हर्क साम्पाङ अब मतदान गर्दै हुनुहुन्छ। उहाँको आमालाई, वृद्ध आमाको मतदान गरिसक्नु भएर अहिले उहाँ जाँदै हुनुहुन्छ यसरी। ल, उहाँले गोप्य मतदानमा जाँदै हुनुहुन्छ निवर्तमान मेयर हर्क साम्पाङ, श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष।
उहाँहरूले मतदान गरिसक्नु भएको छ र मतदानको क्रममा यहाँले देख्नुभयो र मतदान गरेर निवर्तमान मेयर हर्क साम्पाङ, श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङ अहिले बाहिरिँदै हुनुहुन्छ।
ल हर्क सर, अब मतदान गरिसक्नुभयो, के छ अब तपाईँको अपिल सम्पूर्ण मतदाता अथवा देशवासीहरूलाई?
अब आज त म भोट माग्दिनँ, यति चाहिँ भन्छु के अरे शान्ति होइन, पूर्ण तरिकाले निर्वाचन सुसम्पन्न गर्न हरेक नागरिक दायित्व हो। जनताले निर्णय गर्नु जे गर्नुहुन्छ त्यही निर्णय नै सबैले स्वीकार गर्नुपर्छ र सबैतिर शान्तिपूर्ण तरिकाले निर्वाचन सम्पन्न हुन सकोस्, मतदान साथै मतगणना होइन सबै कुरा चाहिँ नि राम्रो तरिकाले हुन सकोस्, कहीँ कतै धाँधली नहोस्, जनताको चाहना विपरीत कोही पार्टी, कोही व्यक्ति, कोही समूह जानु हुँदैन र कसैलाई बाध्य पनि बनाउनु हुँदैन होइन। र कहीँ कतै तपाईँको आतङ्क सिर्जना हुने खालको गतिविधि कोही कसैले नगरिदिनु होला, त्यही भन्न चाहन्छु। म चाहिँ अब लोकतन्त्रवादी भएको कारणले लोकतन्त्रको पक्षमा चाहिँ नि रहनुपर्छ भन्ने अपिल सबैलाई गर्न चाहन्छु। र त्यही हो, अब एकले अर्कालाई सम्मान गरौँ है, अपमान गर्ने यो त्यो गर्ने, अब जनताले दिएको म्यान्डेट नमान्ने भन्ने खालको नहोस्, कहीँ कतै तपाईँको त्यो खालको गतिविधि नहोस्। र अब यो आयोग लगायत सम्पूर्ण तपाईँको चाहिँ नि कर्मचारीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, सुरक्षाकर्मीहरूलाई विशेष धन्यवाद छ र सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। जसले जिते पनि जनताले जित्ने हो होइन। अब मौन अवधिभन्दा अगाडि चाहिँ म जित्छु, हामीले जित्छौँ भन्नु पर्थ्यो होइन, अब अहिले चाहिँ त्यो भन्न मिलेन। त्यसले गर्दाखेरि जनताले जित्नुपर्छ, लोकतन्त्रले जित्नुपर्छ, म यति भन्न चाहन्छु है त।
हस्, धन्यवाद।
धन्यवाद छ, नमस्ते।
सबैजना
आमा भोट हाल्नुभयो आमा?
हालियो नानी, बाँचेको थियौँ र नानी, म कुन पो एक भोट भए
हजुर है,
बाँचिराख्नुपर्छ नि, बाँचिराख्नुपर्छ, त्यस्तो छ।
पनि भनेर।
ल हस्, धन्यवाद है त।
हस् हस्, धन्यवाद। दर्शक महानुभाव, भर्खरै तपाईँले देख्नुभयो निवर्तमान मेयर हर्क साम्पाङले मतदान गर्नुभयो र त्यो मतदानको दृश्य मैले यहाँलाई देखाएँ र अर्को कुरा उहाँले कसरी मतदान गर्नुभयो राम्ररी यहाँलाई मैले देखाएँ भन्ने लाग्छ। र अलिकति कस्तो छ भने निर्वाचन आयोगको समन्वय अलिक फितलो भयो र सञ्चारकर्मीहरूसँग चाहिँ यहाँ विवाद गर्नुपर्ने अवस्था आयो र गेटमा सञ्चारकर्मीहरूलाई पनि अलिकति त्यो खालको अवस्था देखियो। र त्यसैले म चाहिँ के भन्न चाहन्छु भने निर्वाचन आयोग, निर्वाचन अधिकृतहरूले पनि यसबारेमा अलिक गम्भीर हुनुपर्छ भन्ने लाग्छ र एउटा प्रेस स्वतन्त्रता र जुन चाहिँ एउटा समन्वय गरेर चाहिँ रिपोर्टिङ गर्न पाउनुपर्ने अधिकार सञ्चारकर्मीलाई हुन्छ भन्दै अब म पनि बिदा हुन्छु। हस् त, नमस्कार, जय धरान।